र।
नमस्कार आदरणीय श्रोता, नागरिक सवालबाट म नारायण औस्ती। हामीलाई प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र नवीनजीले। नागरिक सवालमा आज हामी ज्योतिष पण्डित मनिराज जोशीसँग कुराकानी गर्नेछौँ र त्यसपछि कैलाली अस्पतालका अध्यक्ष जनकराज जोशीसँग कुराकानी गर्नेछौँ। आज महाअष्टमी पर्व हो। महाअष्टमीको सबैमा हार्दिक मङ्गलमय शुभकामना। देवी माता दुर्गाले हामी सबैको रक्षा गरून्, हामी सबैको कल्याण गरून् भन्ने हामी कामना अर्पण गर्न चाहन्छौँ। र सर्वप्रथम मैले ज्योतिष पण्डित एवं साहित्यकार पनि हुनुहुन्छ मनिराज जोशीसँग बदलिदो अब यो चाहिँ कोरोना भाइरसको महामारीका बीचमा हाम्रा पर्वहरूलाई, चाडपर्वहरूलाई कसरी मनाउँदा उपयुक्त हुन्छ, सुरक्षित पनि हुन्छ, परम्परा संस्कृतिलाई पनि हामीले धान्न सक्छौँ भन्ने विषय मैले उहाँसँग चाहिँ प्रश्न गर्नेछु। दसैँको टीका, महाअष्टमी, महानवमी र दसैँ त्यसपछिका तिहार पर्व, चाडपर्वहरू मनाउँदाखेरि कुन तरिकाले मनाउँदाखेरि शास्त्रीय अथवा वैदिक चाहिँ सनातन पद्धतिको परिपालना पनि हुने, परम्परा पनि नछुट्ने र सङ्क्रमण पनि नफैलिने, त्यसका साथसाथै यी पर्वहरू दसैँ तिहार जस्ता पर्वहरूको पौराणिक, धार्मिक चाहिँ ऐतिहासिक महत्त्व के रहेको छ, यसले चाहिँ मानव मात्रको कल्याण कसरी गर्दछ भनेर पनि मैले उहाँसँग चाहिँ प्रश्न गर्नेछु। त्यसपछि मैले कैलाली अस्पतालका अध्यक्ष जनकराज जोशीसँग कुराकानी गर्नेछु। भर्खरै उहाँले कोरोना परास्त गरेर घर फर्किनु भएको छ र कोरोना महाव्याधिलाई ख्यालठट्टाको रूपमा हामीले लिनु हुँदैन, लिइराखेको अवस्था पनि छ, धेरैले चाहिँ एकदमै डराएको अवस्था पनि छ। केही कुराको पनि एउटा लिमिटेसन हुन्छ, धेरै डराउने अथवा कति पनि नडराउनुले कहिले पनि हामीलाई फाइदा गर्दैन। तसर्थ कोरोना भाइरससँग जुझ्दाको उहाँको चाहिँ अनुभवलाई मैले तपाईँहरू समक्ष पस्किने प्रयास गर्नेछु। 8 बजेपछि म उहाँसँग कुराकानी गर्नेछु। झन्डै आधा घन्टा संवाद उहाँसँग हुनेछ। र सर्वप्रथम दसैँ संस्कृति जुन हाम्रो परम्परा छ, जुन हाम्रो यो सांस्कृतिक महत्त्व बोकेको चाड छ, यसलाई यो जटिल परिस्थितिमा कसरी चाहिँ मनाउन सकिन्छ र कोरोनाको सन्तासबाट बच्ने र संस्कृतिलाई पनि सँगसँगै लैजान सक्ने अब यो चाहिँ पद्धतिहरू जटिल अवस्थामा कुन किसिमले हामीले चाहिँ अनुष्ठानहरू गर्न सकिन्छ भनेर कुराकानी गर्नेछौँ। र टेलिफोन सम्पर्कमा मनिराज जोशी साहित्यकार पनि हुनुहुन्छ, ज्योतिष पण्डित पनि हुनुहुन्छ, महाकाव्यकार हुनुहुन्छ। उहाँ सुदूरपश्चिम क्षेत्रकै अग्रणी साहित्यकारको रूपमा उहाँ चिनिनुहुन्छ र नेपाल पञ्चाङ्ग समितिका सुदूरपश्चिम संयोजक अध्यक्ष पनि हुनुहुन्छ, कैलाली अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँसँग म कुराकानी गर्नेछु। दसैँ पर्वको बदलिदो परिस्थितिमा हामीले हाम्रा अनुष्ठानहरूलाई कसरी अगाडि बढाउन सक्छौँ भनेर मैले प्रश्न गर्नेछु र हामीसँग जोडिसक्नु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार हजुर।
हजुर, दसैँको हार्दिक मङ्गलमय शुभकामना छ।
हाम्रो तर्फबाट पनि यहाँहरू र यो रेडियो सुनेर बसिरहनुभएका सबैलाई विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
हजुर, यो दसैँ पर्व जस्तो यो विजयादशमी, दुर्गा पूजा, नवरात्र, यो अब विविध नामले हामी चाहिँ भन्छौँ। यो अभ्यासमा छ हाम्रो चाहिँ नेपालीहरूको सबैभन्दा महान चाडको रूपमा यसलाई लिइन्छ। केवल हिन्दू समाजले मात्रै होइन, अन्य बौद्ध धर्ममा, किराँत धर्ममा र प्रकृति पूजकहरूका लागि पनि दसैँमा विविध किसिमका अनुष्ठानहरू गरेर मनाइन्छ नेपालमा। यसको चाहिँ अब यो सांस्कृतिक महत्त्वका कुराहरू, यसको वैदिक चाहिँ उत्पत्तिका कुराहरू, हामी चाहिँ दसैँ पर्व, नवरात्र, दुर्गा पूजा किन गर्छौँ गुरुजी?
हजुर, सर्वप्रथम त यो अवसरमा आजको यो अत्यन्तै महत्त्वपूर्ण एकदम धार्मिक र यो बिहानी बेलामा माता दुर्गाको बारेमा दुई शब्द बोल्न पाएकोमा म साह्रै हर्षित छु र यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु यो अवसर दिनुभएकोमा।
हजुर
र यो हाम्रो युगौँदेखि अर्थात् जहिले मान्छेको सृष्टि भयो, जहिले यो जगत संसार सृष्टि भयो, त्यसै बेलादेखि नै यो दसैँ परम्परा नवदुर्गाको अनुष्ठानको रूपमा यो नवरात्रलाई हाम्रो परम्पराले मानिआएको छ। नवरात्र प्राय चारवटा हुन्छन् र चारवटा मध्ये सबैभन्दा ठुलो र हामीले भव्य रूपले मानिआएको नवरात्र यो हो। त्यसो भन्नुपर्दा त चारवटा मध्ये पहिलो नवरात्र पर्छ चैत्र शुक्ल प्रतिपदादेखि चैत्र शुक्ल नवमीसम्म पर्छ, रामनवमीसम्म, यसलाई पहिलो भन्ने गर्छौँ हामी। दोस्रो नवरात्र पर्छ अषाढ शुक्ल प्रतिपदादेखि अषाढ शुक्ल नवमीसम्म, यसलाई दोस्रो भन्ने गर्छौँ। यो तेस्रो शारदीय नवरात्र, शरद ऋतुमा पर्ने नवरात्र, यो पनि प्रतिपदादेखि नवमीसम्म दशमीका दिन हामी जमरा लाएर दुर्गा भवानीलाई विसर्जन गरेर मनाउँछौँ।
हजुर
र चौथो माघमा पर्छ, माघ प्रतिपदादेखि माघ शुक्ल प्रतिपदादेखि माघ शुक्ल नवमीसम्म यो चौथो नवरात्र हुन्छ। वर्षमा चारवटा नवरात्र हुन्छ।
हजुर
त्यसमा ती चारवटा मध्ये पनि यो नवरात्रलाई हामी अत्यन्तै हर्ष र भव्यतासित मनाउने गर्छौँ। किन भन्नुहुन्छ भने हामीले जगतकी जननी दुर्गा भवानी माताले यो नवरात्रमा धेरै ठुलो संसारलाई हर्ष दिनुभएको थियो, खुसी दिनुभएको थियो। असत्यमाथि सत्यको विजय गरेर दुराचारहरूलाई नाश गरेर सदाचारको अर्थात् सदाचारलाई फैलाएर र आफ्ना भक्तजन दुःख कष्टमा परेका र साह्रै पीडित भएका, साह्रै अर्थात् दुःख परेकाहरूलाई उद्धार गरेर यो नवरात्रमा दुर्गा भगवतीले धेरै ठुलो उपकार गर्नुभएको हुनाले अझ यसलाई विशेष किसिमले हामी मान्ने गरिआएका छौँ। र यो नवरात्र भनेको दुर्गा भवानीको पूजा अर्थात् उपासना हो। दुर्गा भवानी भन्नाले सबैका प्राण प्राणमा, हृदय हृदयमा, घट घटमा बसेर रक्त सञ्चार गरिरहेको दुर्गा भनेको शक्ति हुन्। बिना शक्ति हामी केही पनि गर्न सक्दैनौँ। आँखा सदा सधैँ शक्ति भएन भने आँखा अन्धका पनि हुन्छन्, तर के हुँदैन भन्दा शक्ति मात्र हुँदैन चलाउन। त्यस्तै शरीर हुन्छ, मरेपछि पनि शरीर हुन्छ। हामी मरे कसलाई भन्छौँ? जब शक्तिहीन हुन्छ। जब मान्छे हात गोडा सधैँ हुन्छन्, टाउको आँखा सबै कुरा छन्, तर केही पनि गर्न सक्दैन। जहाँ फाले त्यही लम्बो सास फुट्छ, त्यसलाई के भन्छन्? मुर्दा भन्छौँ हामी, जब शक्तिहीन हुन्छ। त्यसो भएको हुनाले यो संसार शक्तिको भरमा चलेको छ। हामी सबै शक्तिका भरमा, शक्तिका आडमा शक्तिले सञ्चालन गरिरहेको छ। शक्तिको उपासना गर्नु, शक्तिको सर्वोपरितालाई हामीले स्वीकार गर्नु पहिलो कर्तव्य हुन्छ। जब हामी शक्तिको उपासना गर्छौँ अनि हामी शक्ति प्राप्त गर्छौँ। जब शक्ति प्राप्त गर्छौँ अनि हामी हरेक ठाउँमा सफल हुन्छ। तपाईँ खेती लाउनु अथवा व्यापार गर्नु, जागिरी गर्नु, कुनै अर्को थोक गर्नु, पत्रकारिता गर्नु, जे गर्नु, हरेक कर्म गर्नका निम्ति शक्ति चाहिन्छ। एउटा शारीरिक शक्ति, एउटा बौद्धिक शक्ति, आत्मिक शक्ति। शारीरिक शक्ति त हामीसित त्यो पनि उनीले दिएको हो। शारीरिक शक्ति हामी आफै प्राप्त गर्न सक्दैनौँ, जब उनी दिन्छन् तब हामीलाई प्राप्त हुन्छ। र अर्को हुन्छ यो आध्यात्मिक अर्थात् आत्मिक शक्ति, जुन अन्तर हृदयबाट उब्जन्छ। काम गर्ने साहस, काम गर्ने उत्साह, काम गर्ने उमङ्ग, काम गर्ने अर्थात् जाँगर जो आउँछ त्यसलाई हामी आत्मिक शक्ति भन्छौँ। त्यो कहाँबाट पाउँछौँ भन्दा माता दुर्गाले प्रदान गर्नुहुन्छ, जसको निम्ति हामीले यो उपासना गर्नुपर्छ। र यो उपासना पौराणिक काललाई भन्ने हो भने असुरहरूले स्वर्गका राजालाई स्वर्गबाट जितेर जङ्गलमा पठाएर उनलाई जङ्गलवास गराएको, वनवास गराएको थियो। र सबै देवी देवताहरू जम्मा भएर, सबै देवताहरू ऋषिमुनिहरू जम्मा भएर भगवती दुर्गाको प्रार्थना गरे। धेरै कठोर प्रार्थना गरिसकेपछि भगवती स्वयं प्रकट हुनुभयो। प्रकट भइसकेपछि देवताहरूलाई भन्नुभयो, किन गर्यौ तिमीहरूले, के आपत पर्यो भन्दा माता हामीलाई असुरहरूले यसरी परास्त गरे, हाम्रो सम्पत्ति हरण गरे, सबै हाम्रो ऐश्वर्य जो थियो त्यो पनि छिने, केही पनि राखेन भन्दाखेरि माता दुर्गा प्रकट भएर अनि महिषासुर जस्ता महान बलशाली र अपराधी दुष्टात्माहरूलाई नाश गरेर फेरि देवताहरूलाई स्वर्ग पुनरुत्थान गराएको खुसीमा देवताहरूले भव्यतासित मनाएको पर्व हो। त्यो हाम्रो पौराणिक कालदेखि वैदिक कालदेखि यो चलिआइरहेको छ।
हजुर गुरुजी, अलिकता जोर, हजुर हजुर जोरले बोल्न म अनुरोध गर्न चाहन्छु यहाँलाई।
वैदिक पौराणिक कालदेखि नै यो चलिआएको छ र यो अनुष्ठान गर्नाले यो अनुष्ठान प्रतिपदादेखि सुरु हुन्छ र नवमीसम्म हाम्रो पूजा पुरै हुन्छ र दशमीको दिन हामी दुर्गा भगवतीलाई पूजा गरेर जमरा लाएर यो अनुष्ठान पुरा भयो भन्दछौँ।
हजुर
र यो अनुष्ठानको पहिलो दिन हामी घट स्थापना भन्छौँ, जुन घट भनेको कलश हो। कलशलाई स्थापना गरेर त्यहाँमाथि दुर्गा भगवतीको आवाहन गरेर दुर्गा भगवतीलाई हामी स्थापना गर्छौँ र उनको प्रसादको रूपमा जमरा पनि व्यवरोहण अर्थात् त्यो जमरा छर्नु पनि त्यसै दिन गर्छ। अनि त्यो दिनदेखि हाम्रो 9 दिनसम्मको अनुष्ठान चल्छ। त्यसैलाई नै नवरात्र नवरात्र भनेको नौ हो, रात्र भनेको राति, नवरात्र 9 दिनसम्म चल्ने हुनाले यसको नामै नवरात्र राख्नुभएको छ। र यो प्रतिपदादेखि सुरु हुन्छ। प्रतिपदादेखि घट स्थापनादेखि सुरु गरेर प्रत्येक दिन हामी दुर्गा भगवतीको पूजा गर्छौँ र अनि प्रत्येक दिन कन्याकुमारीको पूजा गर्छौँ र छैटौँ दिनमा, सयौँ दिनमा बिल्लोपत्र आदि अर्थात् बेलपत्र यी पत्रिकाहरूलाई निमन्त्रणा गर्ने विधान छ। सातौँ दिनमा हिजो हामीले बेलपत्र आदि इत्यादि 9 किसिमका पत्रिकाहरू हामीले भित्र्यौँ। आज महाअष्टमी हो। आज दुर्गा भगवतीका निम्ति बलि दिने परम्परा छ। बलि भन्नाले कसैलाई काटेर मारेर रगतको खोलो बगाएर त्यो गर्ने होइन। त्यो हिजो आज हाम्रो यहाँ विधिवत चलेको छ। पहिले पौराणिक कालमा थियो, बलि गरे होला। त्यति बेला के थियो भने जो बलि गर्थे, जो बलि दिन्थे, कसैलाई काटमार गर्थे, उनीहरूलाई त्यो बलि दिएको बेला फेरि पुनर्जीवन दान दिन सक्ने शक्ति पनि थियो। त्यसैले उनीहरू बलि दिन्थे, उनलाई पाप नै लाग्दैन। किनभने जब हामी मरेकालाई बचाउन सक्छौँ भने जसले बचाउन सक्छ, जीवनदान दिन सक्छ, उसलाई पाप लाग्दैन। अब हिजो आजका हामी कसैले पनि मार्न मात्र सक्छौँ, जीवनदान दिन सक्दैन। त्यसो भए हुनाले कसैलाई मार्ने, देवीका नाममा हत्या गर्ने, रगतको खोलो बगाउने त्यो कदापि पनि सही कुरो होइन र हाम्रो पुराणले भन्नु भनेको कुरो पनि त्यो होइन। र हाम्रो उसमा के लेखेको छ भने पञ्चबलि भनेको छ। पञ्च भनेको पाँच हो, बलि भनेको अर्थात् चढाउनु, अर्पण गर्नु। त्यस पञ्चबली मध्ये हामीले कसैलाई काटेर मारेर हत्या गरेर रगतको खोलो बगाएर देवीलाई चढाउनु होइन। देवीलाई के भन्छौँ हामी? देवी भनेको जगतकी जननी हो। जगत भनेको यो संसार हो। संसार सबैकी आमा हुन्, जननी भनेको आमा हुन्। संसार भन्नाले कुकुर के, स्याल के, गोरु के, गधा के, बाख्रा के, भेडा के, भैँसी के, राँगा के, सबैकी आमा हुन् जगतकी जननी। आफ्नो छोरालाई काटेर रगतको खोलो बगाएको कुनै पनि आमाले हेर्न चाहँदैनन् र त्यो चढाएर उनी खुसी पनि सायदै नहोलिन्, खुसी हुने आमा नजन्मलिन् सायद। त्यसो भएको हुनाले यसको सट्टा हामीले काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कारहरूलाई त्यागेर जब हामी त्यसलाई त्याग गर्छौँ, देवीमा समर्पण गर्छौँ, वास्तवमै यथार्थमा बलि भनेको त्यो हो। कामलाई त्याग्ने, क्रोधलाई त्याग्ने, रिसलाई त्याग्ने, अभिमानलाई त्याग्ने र अहङ्कारलाई त्याग्ने, यही पाँच थोक हामीले जब भगवतीमा चढाउँछौँ, बलि भनेको त्यही हो। र त्यहाँ कसैको प्राण हत्या गरेर बलि हुन सक्दैन। र माताले पनि त्यही भन्नुभएको छ, म आत्मवत सर्वभूतेषु, म सबै जसरी मलाई कसैले चिमोटे, मलाई कुटे, मलाई पिटे दुख्छ, त्यसै गरी कसैलाई कसैको घाँटी काट्दा, कसैको घाँटी मोड्दा उसलाई पनि दुःख लाग्छ। उसको आत्माले जब क्रन्दन गर्छ, जब रुन्छ, ठुलो स्वर गरेर रुन्छ, त्यो रोएपछि आमा खुसी हुने कुरै आउँदैन। त्यसो भएको हुनाले यो बलिको नाममा जो दिने गरेको छ, यो परम्परा राम्रो होइन। यसलाई हामीले बिस्तारै भए पनि यसको सट्टामा आफ्नो अहङ्कार आदि इत्यादि रिस रागहरू भगवतीमा चढाएर त्यसलाई समापन गर्नुपर्छ। त्यो हामीले अगाडि बढ्नु हुँदैन। र अनि आज माता महाकालीको विधिवत पूजा गर्ने परम्परा छ। पूजा गर्ने जे जति सकिन्छ चन्दन, अक्षता, फुल, धुपबत्ती, अगरबत्ती चढाउने, भजन गर्ने, कीर्तन गर्ने, बाजाहरू देशभरिका भगवती मन्दिरमा बाजा घन्किरहेका छन्, घण्टाहरू घन्किरहेका छन्, ढोलकहरू अनि भगवतजनहरूले जयकार गरिरहेका छन् र यो बडा उत्साह र उमङ्गपूर्वक मनाइरहेको छ। भोलि पनि यसै गरी दुर्गा भगवतीको पूजा हुन्छ, भोलि पनि हवन हुन्छ, अनि नौवटी कन्याकुमारीको पूजा हुन्छ। यो 2 वर्षदेखि 10 वर्षसम्म, 2 वर्ष कि 3 वर्ष कि 4 वर्ष कि 5 वर्ष कि 6 वर्ष कि 7 वर्ष कि 8 वर्ष कि 9 वर्ष कि 10 वर्ष, 9वटा कुमारी हुन्छन्। यी 9वटा कुमारीका छुट्टा छुट्टै नाम छन् र छुट्टा छुट्टै पूजाको विधि विधान छ, गर्नुपर्छ। त्यसपछि देवीका वाहनहरूको पूजा, देवीका आयुध भनेका उनले लिने हतियारहरूको पूजा गरेर हवन गरेर अनि तर्पण मार्जन पाठ गर्नुपर्छ। दुर्गा सप्तशती, महिला शक्तिको भजन कीर्तन गर्नुपर्छ। यो नवरात्रि एउटा मात्रै गर्नाले यो दिनमा सुख पाएर छोरा नाति पनाति आदि इत्यादि भएर धन सम्पत्ति भएर आरोग्य भएर आयु लामो भएर मरेपछि पनि स्वर्ग गति पाइन्छ भन्ने हाम्रो शास्त्रमा लेखेको छ। र नवरात्र गर्नाले मात्रै धेरैका काम सिद्ध भएका, धेरैको वाञ्छा पुगेको, धेरैको इच्छा आकाङ्क्षा पुरा भएको पनि हामीले देखेका छौँ। त्यसो भएको हुनाले यो अरू नवरात्रभन्दा पनि हाम्रो राष्ट्रिय रूपमै मनाइएको यो शारदीय नवरात्र अत्यन्त महत्त्वपूर्ण पर्व हो हामी नेपालीहरूको लागि। राष्ट्रिय पर्वकै रूपमा हामीले यसलाई मान्य गरिआएका छौँ हाम्रा पुर्खाहरूदेखि नै। र यो पर्व विशेष गरेर अरू नवरात्रभन्दा यतिखेर प्रकृतिले पनि साथ दिएको, किन भन्नुहुन्छ भने धान पाक्ने बेला, खेतीको पाक्ने बेला हुन्छ र मुसाका घरमा पनि यतिखेर अनिकाल हुँदैन, धान हुन्छ। अनि त्यति मात्र होइन, सिजन कस्तो हुन्छ, फुलहरू फुलेर लटरम्म भइरहेको हुन्छन् अनि खेतीहरू कति राम्रो भएर धानका पाला झुलिरहेका हुन्छन्, हेर्दै आकर्षण हुने र हेरी हेरौँ हेरेरै नअगार्ने यस्ता हुन्छन् भने अनि आकाश पनि एकदमै निलो भएको हुन्छ, पानीमा पनि बर्सातको धमिलो पानी गएर एकदम स्वच्छ निर्मल अति पवित्र भएको हुन्छ र वातावरण पनि कस्तो हुन्छ, न गर्मी छ न चिसो छ न ठन्डा छ, एक नासको हुन्छ र सबै बडा आनन्दपूर्वक मनाइने पर्व यो हाम्रो दसैँ हो। र यसलाई हामी छोटो भाषामा अथवा गाउँले भाषामा हामी दसैँ भन्छौँ। र यसमा हामीले घर घरमा, मन्दिर मन्दिरमा, पहिले त घरमा सफाइ गर्ने, त्यसपछि प्रतिपदादेखि यो नवमीसम्म दुर्गा भगवतीको विधिवत पूजा गर्ने, व्रत गर्ने, वर्ष एक छाक खाने 9 दिनसम्म र दुर्गा भगवतीको अनुष्ठान गरेर अनि दशौँ दिनमा यसलाई समापन गर्ने, आफ्ना मान्यजनहरूबाट टिका लाएर जमरा लाएर दुर्गा भगवतीको प्रसादको रूपमा दिएर यसलाई समापन गर्ने हाम्रो शास्त्रीय विधान छ। यसो गर्नाले हाम्रा सबै मनोकामनाहरू पुरा हुन्छन्। यसो जो गर्दैन, जो यो मनलाई मान्दैन, उनलाई भगवतीले शक्तिहीन बनाइदिनुहुन्छ। जब शक्ति नै हुँदैन भने अनि त्यो हरेक ठाउँमा फेल खान्छ, उसले गरेका कामहरू सारा असफल हुन्छन् र कुनै पनि काममा ऊ सफल हुँदैन। हरेक ठाउँमा उसले धोका खान्छ, हरेक ठाउँमा कष्ट खान्छ र कहिले पछि धोका खाँदै जान्छ। त्यसो भएको हुनाले यो हाम्रो महान पर्व हो। र अब एउटा दुर्भाग्यको कुरा भनौँ, यस वर्ष यो हाम्रो विश्वमै चलेको महामारी कहर, कोरोना कहर, कोभिड-19, यसले गर्दा जति सधैँ उमङ्ग, हर्ष, खुसी र उल्लास वातावरण हुन्थ्यो, त्यो यसपालि हुन सकेको छैन। यो रोगले गर्दा र संसारमा त्राही त्राही मचिरहेको छ। मान्छेहरूले कसरी बाँच्ने, कसरी यो रोगबाट पार पाउने भनेर एकदम चिन्तातुरमा छन् र यसले गर्दा त्यति नभए पनि हामीले आफ्नो मानिआएको जो परम्परा छ त्यो हामीले छोडेका छैनौँ। भव्यतासित र आफ्नो शक्तिले भ्याएसम्म, आफ्नो श्रद्धाले भ्याएसम्म हामी भव्यतासित मनाइरहेका छौँ र घर घरमा शङ्ख घण्ट बजिरहेका छन्, घर घरमा पूजा भइरहेको छ, एक्लै भए पनि भइरहेको छ र दुर्गा भगवतीको उपासना भइरहेको छ। प्रश्न के हो भने दुर्गा भगवती धेरै मान्छे भिड गरेर धेरै ठुलो हल्ला खल्ला गरेर बजाएर मात्रै प्रसन्न हुनुहुन्छ र भगवतीलाई अथवा भगवान्लाई चाहिने सबभन्दा के हो भन्नुहुन्छ भने भावो हि स्तुत्यते देवो न पाषाण मृण्मय। न घन्टा बजाएर भगवान् खुसी हुनुहुन्छ, न हल्ला खल्ला गरेर नाचेर गाएर हार्मोनियम बजाएर प्रसन्न हुनुहुन्छ। भगवती त प्रसन्न भावनाले हुनुहुन्छ। हाम्रो अन्तर हृदयमा जो उनप्रति विश्वास, श्रद्धा, अगाध श्रद्धा, त्यो श्रद्धा नै उहाँले ग्रहण गर्नुहुन्छ। हामीले त्यहाँ चढाएका फुल, प्रसाद, भेटी, रुपियाँ, वस्त्र दिने भगवतीले केही पनि लिएको हुँदैन र हाम्रो हृदयमा उनीप्रति अगाध श्रद्धा छ, शुद्ध श्रद्धा छ भने त्यो श्रद्धा उनले ग्रहण गर्नुहुन्छ। अनि त्यो ग्रहण गरेर के गरिदिनुहुन्छ त्यसको भन्दा हाम्रो हृदयलाई पगालिदिनुहुन्छ, हाम्रो हृदयलाई शुद्ध गरिदिनुहुन्छ, हाम्रो हृदयलाई फ्रेस गरिदिनुहुन्छ। अनि हाम्रो हृदय कस्तो हुन्छ, एकदम पञ्चम जस्तो हुन्छ। त्यसपछि त्यो हृदयमा नयाँ ऊर्जाहरू आउन थाल्छन्, नयाँ चिन्तनहरू आउन थाल्छन्। जुन ऊर्जाको प्रयोग गरेर, जुन चिन्तनको प्रयोग गरेर हामी सफल हुन्छौँ, ठुल्ठुला सफलताहरू प्राप्त गर्न सक्छौँ, त्यो प्राप्त हुन्छ। त्यसो भएको हुनाले यो कोरोना कहरका कारणले हामीले भव्यतासित सधैँका जस्तो धेरै मान्छे भेला भएर धेरै गरेर गर्न नसके पनि यथासम्भव जो सम्भव छ, जो हाम्रा हातबाट हुन सक्छ त्यो हामीले गरिआएका छौँ। र यो परम्परा हाम्रो सदियौँदेखि, युगौँदेखि चलिआएको हो र यो कहिले पनि यो परम्परा हाम्रो टुट्ने पनि छैन। जहिलेसम्म हामी यो हिन्दू धर्म रहनेछ, हिन्दू धर्म मात्र होइन, हामी भन्छौँ कि यो हाम्रो धर्मसँग जोडिएको
यो समाजशास्त्रीय दृष्टिकोणबाट पनि नवरात्रमा नवदुर्गाहरूको पूजा अर्चना गर्नुले मातृसत्ता, मातृशक्ति, अब हाम्रो चाहिँ उसमा वेदमै पनि भनिएको छ यत्र पूज्यते नार्यस्तु रमन्ते तत्र देवता। यो कुरालाई एउटा महिलाहरू, नारीहरूको अग्रणी स्थान समाजमा हुन्छ। शक्ति प्राप्ति गर्नको लागि व्यक्तिले मातृशक्तिको पूजन गर्नुपर्छ, पूजा आराधना गर्नुपर्छ, तब मात्र एउटा समाज परिवार व्यवस्थित तरिकाले अगाडि बढ्न सक्छ भन्ने सन्देश पनि जान्छ होला नि यसबाट।
हजुर हो त। हाम्रो अहिले पितृसत्तात्मक देश छ, त्यतिखेर पितृसत्तात्मक भन्दा पनि मातृसत्तात्मक थियो। अहिले पनि एउटा कुरा सुन्नुहोस् कि जुन माया ममता हामी आमाबाट पाउँछौँ त्यो अरू कसैबाट यो संसारमा हामी पाउन सक्दैनौँ। आमाको महिमा, आमाको जो महत्त्व छ त्यो महत्त्वलाई हामी कुनै पनि हालतमा उपमा दिन सक्दैनौँ। जस्तो आमाले दुध दिएन भने संसारमा त्यसको सट्टा हामी कहाँबाट पाउँछौँ? के बुवाले दिन सक्छ हामीलाई? कुनै पनि हालतमा दिन सक्दैन। आमाको रगतबाट हाम्रो शरीर बन्यो र आमाको हामी सदैव ऋणी छौँ। र हो, त्यो तपाईँले भनेको श्लोक एकदम साँचो हो। यत्रो नारी पूज्यन्ते रमन्ते तत्र देवता। नारी भनेको यो घरकी लक्ष्मी हो। जब यो घरमा नारी हुन्छन् तब यो घर वैकुण्ठ हुन्छ, जब यो घरमा नारी हुँदैनन् तब यो घर नर्क बन्छ। त्यसो नारीको प्राधान्यतालाई यो पुराणले पनि केही महत्त्व दिएको छ, त्यो हामीले बुझेका छौँ। नारी भन्दा पनि नारी शक्ति त एउटा छँदैछ, त्यसमाथि पनि यो शक्ति प्राप्त गर्ने दुर्गा भगवतीले एउटा उत्तम र एउटा अमोघ साधना गर्ने र सफल प्राप्त गर्ने एउटा नवरात्र अनुष्ठान हो। यो अनुष्ठान गर्नाले हरेकका मनोकामना सिद्ध हुन्छन्, स्वास्थ्य राम्रो हुन्छ, आयु बढ्छ, पुत्र राम्रा लाग्छन्, अर्थात् सुख पाइन्छ। अब प्रश्न यहाँ के छ भन्नुहुन्छ भने जब हाम्रो खेत राम्रो हुन्छ तब त्यहाँ खेती राम्रो, जब खेतै राम्रो हुँदैन भने बालुवामा खेती त हुँदै हुँदैन। त्यस्तै यो संसारलाई जन्माउने भनेकी आमा हुन्, आमा भनेकी शक्ति हुन्, शक्ति भनेकी नारी हुन्। जब नारीको पूजा हुन्छ तब उनबाट जन्मिने सन्तान पनि राम्रो हुन्छ। जब नारी नै नारीको अपमान हुन्छ त्यसपछि जहाँसम्म उनबाट सन्तान हुँदैन, भयो भने त्यो सन्तान कुपुत्र लाग्छ। कुपुत्र लागेपछि के हुन्छ भनेपछि भएको घरद्वार इज्जत सारा नष्ट भएर जान्छ। त्यस निम्ति पनि यो संसारमा अद्वितीय शक्तिको रूपमा देवीलाई मानिआएका छौँ र नारी शक्तिलाई मानिआएका छौँ। र यो रहरले मानेका होइनौँ, यो ईश्वरले नै उनलाई अद्वितीय शक्तिको रूपमा स्थापित गरेको हुनाले यो त्यो शक्तिलाई हामीले कसैले इच्छाले होइन, सर्वस्वीकार्य भएको कुरालाई हामीले ग्रहण गर्नै पर्छ, मान्नै पर्छ। र यो शक्ति प्राप्त गर्ने एउटा अमोघ साधनको रूपमा शारदीय
हजुर, यो चाहिँ कोरोना महामारीको बिचमा पनि हामीले हाम्रो परम्पराहरू, रीतिरिवाजहरू जो भित्र विविध चाहिँ आयामहरू लुकेको हुन्छ त्यसको उत्खनन अथवा त्यसलाई बुझ्ने प्रयास नगर्दा नगरिँदाखेरि हामीले त्यो महत्त्वलाई बुझिराखेका, बुझाउन सकिराखेका हुँदैनौँ।
हाम्रो पुरातनले लिइआएको कुरा।
दसैँको महिमा पनि मातृशक्ति अथवा मातृसत्ताको चाहिँ एउटा त्यो चाहिँ अब प्रभाव, त्यसको अवस्था, त्यसको चाहिँ हुनुका फाइदाहरू के छन् भन्ने कुराहरू बुझाउन र बुझ्न नसक्दाखेरि दसैँको पनि विरोध गरिराखेको चाहिँ हुन्छ। यो चाहिँ बडा दसैँ किन हो र, बडा दसैँ मात्रै बडा हुने, अन्य कुरा चाहिँ नहुने भन्ने कोणबाट पनि आलोचना भइराखेको हुन्छ। अब हामीले नै यो भित्रका चाहिँ राम्रा पक्षहरूलाई चाहिँ उजागर गर्न नसक्दाखेरि यो विरोधहरू भइराखेका हुन्छन् र विरोधले फेरि चाहिँ अध्येताहरूलाई अनुसन्धान गर्न पनि प्रेरित गर्छ। यसलाई पनि हामीले पूर्ण रूपमा नकार्नु हुँदैन। बदलिदो परिस्थितिमा पनि हामीले चाहिँ परम्परालाई बचाइराख्नको लागि फरक ढङ्गले अहिले चाहिँ अब यो इन्टरनेटको माध्यमबाट पनि हामी चाहिँ आशीर्वादहरू ग्रहण गर्ने, लिने दिने काम गर्न सक्छौँ भन्ने मान्यतालाई पनि अहिले चाहिँ अङ्गीकार गर्न सकिन्छ होला नि गुरुजी?
हजुर हो। अब सबभन्दा ठुलो कुरा त यहाँले अति राम्रो कुरा उठाउनु भयो। किन भन्नुहुन्छ भने हामी हिजो आजका हामी नेपालीहरू अरूबाट प्रभावित भइरहेका छौँ, पश्चिमा संस्कारहरू आयात भइरहेको छ, आफ्नो संस्कारलाई हामीले दोस्रो दर्जामा राखेका छौँ।
हजुर
जुन पाश्चात्य संस्कार छ त्यो संस्कारलाई अति ठुलो मानेर सबैभन्दा पहिले सबै त्यसलाई ग्रहण गरेर त्यसले नभए नभएका कुराहरू यो देशमा आयात गरिरहेका छौँ भने हाम्रा पुर्खाहरूले हामीमाथि हस्तान्तरण गरेर गएका जो यस्ता अमोघ साधन छन् ती साधनलाई हामीले दोस्रो दर्जामा राखेका छौँ। त्यसले गर्दा यो सबै नयाँ जेनेरेसनमा के मान्यता आयो भने उनको दिमागले के सोच्न थाल्यो भने यो केही होइन, यो बुढापाकाहरूले गर्ने हो, यसबाट केही पनि हुँदैन। अमेरिकनहरूले, जापानिजहरूले अर्थात् के अरे बेलायतीहरूले जो गर्यो त्यो एकदम ठिक हो भन्ने मानसिकता बन्यो। त्यो बन्नुको पछाडि पनि के भयो भने चाहिँ ठुलो योलाई हाम्रो हिन्दूलाई तल्लो श्रेणीमा पारेको राजनीतिले नै हो। जुन एउटा राजनीति आँधी आयो, जुन आँधीले यो देश नै बर्बाद गर्यो, तपाईँ हामी सबैलाई बर्बाद गर्यो। हाम्रो जो परम्परागत संरचना थियो त्यो संरचना भत्कायो र जो यसलाई धर्मप्रति कट्टर भएर लागेका थिए उनलाई कारवाही गरेर केही यसको मूलै अथवा जरै उखेल्ने जो प्रयास गर्यो त्यसैको प्रतिफल भएको हो। र अब हामीले अब भर्खर भर्खर नयाँ पुस्ताले यो कुरालाई बुझ्दैछ, फेरि त्यो युग फर्कन असम्भव छैन, फर्किन्छ, अलिकति समय लाग्यो भने फर्किन्छ। किन भन्नुहुन्छ भने आज वैज्ञानिकहरूले पनि हाम्रो हिन्दू धर्ममा भएका एक एक अनुसन्धान रिसर्च गरेर हिन्दू धर्ममा यस्तो शक्ति रहेछ भनेर आज उनीहरूले प्रमाणित गरेर देखाइदिइसकेका छन्। त्यसो भए हुनाले हामी यस मार्फत तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, हामीले कसैका उडन्ते कुरा, कसैका आयातित अन्तबाट ल्याइएका कुराहरूका पछाडि दौड्नु हुँदैन। हामी पनि कमी छैनौँ। हाम्रा पुर्खाहरूले जो गरेका छन्, एउटा कुकुरले पनि आफ्नो पुर्खाको संस्कार, आफ्नो रीत, आफ्नो परम्परा, आफ्नो धर्म पालन गरिआएका छौँ भने, गरिआएको छ भने हामी त मान्छे हौँ। हामीले आफ्नो पुर्खाको आफ्नो रिवाज, आफ्नो पहिचान, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो कल्चर कुनै पनि हालतमा छोड्नु हुँदैन। त्यसका निम्ति जीव ज्यान लगाएर संसार लडिरहेको छ, हामी त्यसलाई छोडेर अर्काको ग्रहण गर्दैछौँ। यो कतिसम्मको लाजमर्दो कुरो हो। त्यसो भए हामीले त्यसलाई पूर्ण रूपमा जीव ज्यान लगाएर यसलाई संरक्षण गर्नुपर्छ भन्ने यो मेरो मान्यता छ। र विशेष गरेर त्यसलाई हामीले यो के का कारणले यसो भयो भन्दा हामीले त्यसलाई बुझाउन सकेनौँ, बुझाउने अवसरबाट हामी वञ्चित भयौँ, किनभने स्कुलका पाठ्यक्रमहरू उपयोगी।
हामी आफैले अनुसन्धान अध्ययन गर्ने प्रयास नगरेको कारणले गर्दाखेरि अब अन्य क्षेत्रबाट चाहिँ त्यो अब प्रभावित हुने अब कुराहरू विविध अब यो विभिन्न माध्यमबाट प्रभाव त मान्छेहरू यो समाजले अब चाहिँ जमाइराखेको हुन्छ। अब हाम्रा प्रयास पनि त्यतातिर उन्मुख हुन् भन्ने हामी कामना गर्छौँ। र अन्तमा चाहिँ गुरुजी, अब यो यहाँ ज्योतिष पनि हुनुहुन्छ, ज्योतिष विज्ञानले प्रक्षेपण गर्छ केही न केही कुराको।
हजुर
कोरोना भाइरसको महामारी पनि कहिले गएर चाहिँ अन्त्य होला भनेर चाहिँ सबैले विश्वका मानवहरूले अहिले प्रतीक्षा गरेको विषय हो।
हजुर,
ज्योतिष शास्त्र अनुसार यो चाहिँ महामारीको अन्त कहिलेसम्म होला भनेर एउटा चाहिँ प्रक्षेपण गर्न सकिन्छ। यहाँले चाहिँ त्यो चाहिँ विचार विमर्श गर्नुभएको छ।
यो कोरोना महामारी भनेको यो एकदम खतरनाक रोग, जुन रोगले हाम्रो संसार त्रसित छ, संसार ग्रस्त छ र यो रात दिन सबैको चिन्तनीय छ र धेरैका ज्यान खाइसक्यो र यो विश्वकै समस्याको रूपमा देखा परेको छ। हाम्रो ज्योतिष शास्त्र अनुसार त यो अझै तात्काल यसको निदान हुने सम्भावना देखिरहेको छैन। किन भन्नुहुन्छ भने हाम्रो नेपालकै लागि पनि यो वृश्चिक राशिमा फेरि फर्क्यो शनि, अषाढबाट फेरि फर्क्यो, फर्केर अझ यो असोज कार्तिकसम्म वृश्चिक राशिमा अन्त्य साढे साती हुन्छ। शनि वक्र भएको कारणले गर्दा शनि मकरमा गइसकेको थियो, त्यहाँबाट फर्केर धनुमा आएर वृश्चिक राशिमा प्रवेश गर्दा यो रोग फेरि सम्भावना भयो र अब यो करिब करिब 5-6 महिनाभन्दा यता यसको निदान हुने उपाय हाम्रो ज्योतिषले मेरो ज्योतिषले देखेको छैन। फेब्रुअरीबाट केही यसका राम्रा सङ्केतहरू अथवा यसका केही निरूपणका उपायहरू, यसको रोकथामको अथवा यसको ट्रिटमेन्ट हुने उपायहरू हुनसक्छ र फेब्रुअरीभन्दा अगाडि त्यति राम्रोसँग यसले यो रोग निदान होला र यो रोगको नाश होला र हामी पाउला जस्तो देखाइरहेको।
हवस् हवस् गुरुजी, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो तर्फबाट सबै जो रेडियो सुनिरहनुभएका र दिनेश एफएमका सबै कार्यकर्ता, सबै संस्थापक व्यवस्थापकज्यूहरू, विशेष गरेर कार्यक्रम सञ्चालकज्यूहरू सबैलाई यो विजयादशमीको हार्दिक हार्दिक व्यक्त गर्दै दुई शब्द बोल्ने अवसर दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आजलाई बिदा हुन्छु।
हजुर,
धन्यवाद।
धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो ज्योतिष पण्डित एवं साहित्यकार मनिराज जोशी। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मायारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जयतम देवी चामुण्डे जय भूतार्थारिणी जय सर्वगते देवी कालरात्रि नमस्ते। सम्पूर्ण मातृशक्तिमा नमन गर्न चाहन्छौँ र महाअष्टमी पर्वको हार्दिक मङ्गलमय शुभकामना सहित मनिराज जोशी गुरुजीसँग मैले कुराकानी गरेँ। छोटो व्यापारिक विश्राम र टाइम चेकमा जान्छौँ। त्यसपछि हामी कैलाली अस्पतालका अध्यक्ष जनकराज जोशी, जसले भर्खरै चाहिँ कोरोनालाई परास्त गरेर घर फर्किनु भएको छ, कोरोनासँग जुद्धाका उहाँका अनुभवहरू, अनुभूतिहरू हामी तपाईँ सबैको चाहिँ त्यो चाहिँ एउटा सूचनाको लागि, फाइदाको लागि म चाहिँ उहाँसँग संवाद गर्नेछु। हामीलाई सुन्दै गर्नुहोला। श्रोता, नागरिक सवालमा हामी कैलाली अस्पतालका अध्यक्ष जनकराज जोशीसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँमा कोरोना सङ्क्रमण देखिएको थियो र त्यसलाई परास्त गरेर उहाँ निको भएर घर फर्किनु भएको छ र कोरोनासँग जुद्धाका उहाँका अनुभवहरू, अनुभूतिहरूलाई हामी यहाँनिर साटासाट गर्नेछौँ। राजेशजीले उहाँलाई टेलिफोनमा जोड्दै प्रयास गर्दै हुनुहुन्छ, तथापि उहाँको फोनले बिजी भनिराखेको अवस्था छ, उहाँको मोबाइल व्यस्त रहेको अवस्था छ। जनकराज जोशीसँग हामी पुनः चाहिँ प्रयास गर्नेछौँ सम्पर्कमा उहाँलाई ल्याउनको लागि। र कोरोनाको जुन चाहिँ बिचमा पनि भारत यो दसैँको बेला अरू वर्ष घर फर्किनेहरूको घुइँचो हुन्थ्यो भने यो वर्ष विदेश जाने अथवा भारत फर्किनेहरूको घुइँचो देखिएको छ।
समाचारहरू आएका छन् तत्सम्बन्धमा र सीमानाकाहरूमा पुग्दाखेरि पनि त्यो परिदृश्य चाहिँ देख्न सकिन्छ। हाम्रै गाउँघरका पनि यो कोरोनाको कारणले गर्दाखेरि घर फर्किएकाहरू दसैँको बिचमा दसैँको टीका नलगाइकनै भारतका विभिन्न सहरहरूमा गएको हामीले जानकारी पाएका छौँ। अब स्वदेशमै गरेर खाने रोक्न सक्ने वातावरण सिर्जना चाहिँ हुन सकिराखेको छैन। कोरोना पनि सँगसँगै बढिराखेको छ, लक्षण सहितका बिरामीहरूको सङ्ख्या बढिराखेको जानकारी अस्पतालहरूले दिइराखेका छन् र चाहिँ ठुलो सङ्ख्यामा एकै दिन 4-5 हजारको सङ्ख्यामा सङ्क्रमित भइराखेको अवस्थामा हामी तपाईँ सबैले पनि सजग र सचेत हुनु नितान्त आवश्यक छ। यो चाहिँ मास्क लगाउने कुराले धेरै नै हामीलाई बचाउँछ भन्ने कुराहरू चिकित्सकहरूले भनिराखेको अवस्थामा त्यो कुरालाई हामीले पालना अवश्य पनि गर्नुपर्छ हामीहरूले। र दसैँ तिहार जस्ता चाडपर्वमा यो अब भेला जमघट हुने कुराहरूलाई हामीले चाहिँ यो वर्षका लागि रोक्नुपर्छ, ताकि हामीमा अथवा अरूमा भएको सङ्क्रमण चाहिँ एकअर्कामा नफैलियोस् भन्नका लागि। र अब घरमै बसेर पनि परिवारका माझमा पनि पूजा अनुष्ठान गर्ने, टीका आशीर्वादहरू प्रदान गर्न सक्ने विविध माध्यमहरूको पनि प्रयोग गर्न सकिन्छ। कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ कैलाली अस्पतालका अध्यक्ष जनकराज जोशी। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, नमस्कार नारायण सर, विजयादशमीको शुभकामना।
हजुर, विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना छ र कोरोना भाइरसलाई परास्त गरेर चाहिँ आउनु भएकोमा हार्दिक बधाई पनि छ।
तपाईँको हाम्रो लोकप्रिय रेडियोबाट सुनिराख्नुभएका सम्पूर्ण श्रोतालाई पनि म विजयादशमीको हार्दिक शुभकामना दिन चाहन्छु।
हजुर
सबैमा मङ्गलमय होस्, माता भवानीले रक्षा गरून्। यो कोरोना रूपी दानवबाट यो सारा विश्व मुक्त होस् भन्ने म कामना पनि गर्न चाहन्छु।
हजुर हजुर, आज तपाईँसँग यो तपाईँले चाहिँ कोरोनासँग जुझ्दाका यो चाहिँ अनुभवहरू, स्मरणहरूलाई मैले चाहिँ यो श्रोता माझसम्म लैजाने प्रयास गर्दैछु।
नारायणजी,
यो चाहिँ सङ्क्रमण भएको पुष्टि भएको कति दिनमा यहाँ चाहिँ निको हुनुभयो?
म 13 दिनमा मलाई सन्चो भयो। सुरुमा त यो सिजनल फ्लू नै हो जस्तो लाग्थ्यो मलाई। पहिला पहिला हरेक वर्ष यो असोज भदौ असोजतिर मलाई ज्वरो पनि आउँथ्यो, मैले त्यही सोचेको थिएँ। र मलाई अलि सुगर र प्रेसरको पनि बिमारी भएको हुनाले म एकदमै बस्थेँ। यो सोसियल डिस्टेन्स पनि राख्नेदेखि लगायत सबै यावत कुराहरू पनि गर्थेँ। हस्पिटलतिर पनि जाँदैन थिएँ म, सङ्क्रमण हुन्छ भनेर। तर पनि कताबाट लाग्यो थाहै भएन। 13 दिनसम्म सुरुमा त अलि नेग्लिजेन्सी भएको, घरमै होम क्वारेन्टाइनमा बस्छु भन्ने जस्तो लाग्यो, केही हुँदैन ठिक भइहाल्छ जस्तो लाग्यो। पछिल्लो मङ्गलबारदेखि मलाई एकदमै गाह्रो, एकदमै गाह्रो भयो। सायद डक्टरहरूको सपोर्ट नगरेको भए मलाई यस्तै हुन्छ भन्न सकिन्थेन। मेरो आफ्नो अनुभवमा मान्छे भन्छ नि दीर्घरोगीलाई मात्र यो हुन्छ भन्ने कुरा चाहिँ होइन, त्यो जसलाई पनि हुनसक्छ। र एकदमै यो प्रत्येक मान्छेलाई, मेरो व्यक्तिगत यो अनुभव हो, प्रत्येक मान्छेको आफ्नो किसिमको लक्षण यसले देखाउँदो रहेछ। अब मेरो अक्सिजन लेभल कम भएन, त्यसो स्वाद नहराए पनि मलाई एकदमै गाह्रो महसुस हुने, एकदम लाग्थ्यो कि मलाई प्यारालाइसिस हुन्छ कि जस्तो किसिमको एकदम भान पर्थ्यो मलाई। र यो त्यति हल्का रूपमा लिनु हुँदैन यसलाई। र अर्को जो होम आइसोलेसनमा बस्ने भन्ने कुरा जो गर्छन् त्यो चाहिँ मूर्खता हो जस्तो पनि मलाई लाग्छ। म 3 दिन जति घरमा बसेँ। घरमा अब छोराछोरी नै डक्टर भएको हिसाबले मलाई केयर गर्छन् नि भन्ने जस्तो मलाई भान भएको थियो, तर त्यो म गलत रहेछु। किनकि सम्पूर्ण स्रोत साधन हस्पिटलमा छ। यति प्रादेशिक अस्पतालमा रहेका जति पनि कर्मचारीहरू छन्, सफाइ कर्मचारीदेखि लिएर डक्टरसम्म सबै राम्रा छन्, सहयोगी छन् र निको होस् भन्ने भावनाले ओतप्रोत भएका छन् सबै। त्यसले आधा बिमार त त्यसै ठिक हुन्छ। त्यसपछि औषधि मूल्यको पनि कुनै कमी गरेका छैनन्। त्यसले गर्दाखेरि मेरो एउटा सबैलाई सन्देश के छ भने, हो अलि गाह्रो अप्ठ्यारो मान्नु हुँदैन, घरमा बस्नु हुँदैन जस्तो लाग्छ। अब हुन त अब अस्पतालमा त्यति स्रोत साधन नहोला सबै गएपछि, तर जसलाई अलि दीर्घरोगी छन् तिनले चाहिँ घरमा बस्नु भनेको मूर्खता हुन्छ। र त्यो मेरो विचारमा सुसाइड गेम हुन्छ त्यो।
मलाई लाग्छ। त्यसले गर्दाखेरि हस्पिटलको सेवा उत्कृष्ट छ। त्यसले गर्दा घरमा आइसोलेसनमा बसेर म रोगलाई पचाउँछु भन्ने मूर्खता चाहिँ गर्नु त्यति उपयुक्त नहोला भन्ने म सन्देश दिन चाहन्छु।
यो व्यक्तिपिच्छे, हजुर, व्यक्तिपिच्छे फरक चाहिँ लक्षणहरू हुँदा रहेछन् यसका?
मलाई आफ्नो अनुभव, किनकि मेरो रुममा 6 जना हामी बिरामी थियौँ, तिनलाई अलग अलग, कसैको छाती दुख्ने, कसैको अक्सिजन लेभल एकदमै कम भएर पनि त्यो श्वास नफुलेको अवस्था हुन्छ, कसैलाई हातखुट्टा पुरा पेन भएर आइया आथो गरिराखेको हुन्थ्यो, औषधि खाइराखेको हुन्थ्यो। 6 जनामा 6 किसिमको अलग अलग लक्षण थियो।
भनेपछि व्यक्तिपिच्छे फरक लक्षण हुन्छ
त्यो मलाई लागेको, म त्यो डक्टर त होइन, विशेषज्ञ होइन, मैले अनुभव गर्दाखेरि प्रत्येकको अलग थियो।
यहाँको अनुभवले त्यो चाहिँ।
म तर कोरोना लक्षण मलाई चाहिँ हाई फिभर 3 दिन रह्यो, अनि सुक्खा खोकी बाहेक अरू मलाई त्यस्तो केही पनि भएन। तर हातखुट्टा यस्तो लाग्थ्यो कि यो उसलाई कुनै चिजले ठोकौँ बजारौँ जस्तो लाग्थ्यो, त्यस्तो पेन हुने होइन कि अप्ठ्यारो हुने, एकदम कस्तो जस्तो बटारिँदै जस्तो हुने, त्यस्तो भइरहेको थियो। बाँकी अरू त मलाई त्यस्तो त्यति अप्ठ्यारो भएन। त 3 दिन अब सास फेर्ने जस्तो मलाई अक्सिजन जस्तो लाइफ सपोर्ट चाहिँ दिनु परेन।
हजुर,
जे सब औषधिले मलाई काम गर्यो, त्यहाँको औषधिले मलाई सन्चो भयो नारायणजी। र मेरो एउटा
आधा जतिको बिरामी त यो अस्पतालको त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरू, त्यहाँको चाहिँ नर्सहरू जो चाहिँ त्यहाँ कार्यरत कोरोना अस्पतालमा, सेती प्रादेशिक अस्पतालमा कार्यरत हुनुहुन्छ, उहाँहरूको बोलाइ, उहाँहरूको व्यवहारले, उहाँहरूको केयरले गर्दाखेरि पनि आधाभन्दा बढी चाहिँ निको भयो भन्ने तपाईँले भन्नुभयो भन्ने सुनेको थिएँ मैले।
हजुर त्यसले त्यो आधाभन्दा बढीले राम्रो भयो, किनकि भाइरस। हजुर हो एकदम एकदम थियो, किनकि भाइरसको औषधि छैन सर। तर के छ भने जो अरू सङ्क्रमण हुन नदिने औषधि हो, त्यसपछि त व्यवहार नै हो। मैले भने डाक्टर निराजन दत्त शर्मा भए, के अरे शेरबहादुर कुमारदेखि लिएर सन्तोष पाण्डे जति पनि डाक्टर छन् तिनीहरूको व्यवहार अनि यो नर्सिङ स्टाफहरू यति राम्रा छन्, यति कोअपरेटिभ छन्, सफाइ कर्मचारी त्यस्तै, त्यहाँ सम्बन्ध भएका जति पनि आबद्ध कर्मचारी छन् सबैले जुन व्यवहार गर्यो, फेरि मलाई मात्र होइन सबैलाई गरेको व्यवहार, नास्तादेखि लिएर खानादेखि लिएर सम्पूर्ण सोधपुछ गर्ने, औषधि सकिएपछि कोरोना बाहेकका त्यो औषधिहरू छन् त्यो पनि बाहिरबाट उपलब्ध गराएर सुगर प्रेसरदेखि लिएर त्यो दीर्घ खाइरहने औषधिहरू सबैको व्यवस्था गराएर देखेर म चाहिँ खुसी भएँ एकदमै। र मैले सोचेको पनि थिएन यति प्रगति गरेको रहेछ अस्पतालले। र म त के भन्छु भने यसरी सबै चिज राम्रो भएपछि यो निजी अस्पतालमा धाउनु पर्दैन जनताले जस्तो मलाई महसुस पनि भएको छ। एकदम राम्रो उत्कृष्ट छ सेवा। म त्यसलाई धेरै धेरै धन्यवाद दिन्छु सेती प्रादेशिक अस्पतालका सम्पूर्ण टिमलाई। मलाई जे होस् बचायो होइन। अनि सम्पूर्ण बिरामीहरूलाई एकै नासको व्यवहार गरेको छ, कसैलाई तलमाथि गरेको मैले महसुस गरिनँ।
यो चाहिँ कोरोना केही पनि होइन, हाच्छिउँ साँच्छिउँ गर्यो, तातो पानी वा बेसार पानी खाए ठिक हुन्छ भन्ने भ्रममा नपर्दा हुन्छ त्यसो भए।
अक्सिजनको त्यो पागलले भन्ने हो, जसलाई र एकदमै भ्रममा त्यो भन्ने मान्छे मूर्ख हो। त्यो जब पर्छ अनि थाहा हुन्छ, किनकि यो सारा संसार नै आतङ्क बनेको ठाउँमा थाहा नपाएका अल्प बुद्धि भएका मान्छेले भन्ने कुरा हो त्यो। कसैको के अरे यो भर्खरका केटाहरूमा केही पचाउन सक्ने शक्ति होला, तर त्यसले सक्यो भन्नेमा अरूलाई चाहिँ भन्नु हुँदैन, किनकि यसले चाहिँ नराम्रो मेसेज जान्छ, त्यस्तो भन्नु हुँदैन। जे पनि हुनसक्छ, तर मेन भनेको सहयोग, सद्भाव र आफ्नो आत्मबल कि मलाई केही हुँदैन म बच्न सक्छु भन्ने एउटा आत्मबल मनोबल चाहिँ गिराउनु हुँदैन यसमा। र अनि जति सकिन्छ तातो पानीदेखि लिएर यो लिक्विडहरू खाने।
हजुर, यो आत्मबल बढाउने कुराहरू त जस्तो त्यहाँ कार्यरत चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, अन्य कर्मचारीहरूको चाहिँ व्यवहारले गर्दाखेरि पनि त्यो आत्मबल त बढ्ने छ होला नि वातावरण त्यहाँ।
अनि त्यसको साथसाथै होइन साथीभाइ नाता कुटुम्ब, हजुर हजुर वातावरण छ, नाता कुटुम्बहरू साथीहरूको जो फोन आउँछ त्यसले सञ्जीवनीको काम गर्छ।
हजुर।
मैले यो बिरामीबाट एउटा थाहा पाएँ, मैले धेरै मान्छे कमाएको रहेछु, म त्यसमा पनि मलाई खुसी लागेको छ। धेरै साथीहरू मेरा नातागोताहरूदेखि लिएर टाढा टाढाका विदेशबाट पनि मलाई फोनबाट सान्त्वना दियो, मलाई एकदमै एकदमै खुसी भयो। यो बिमारबाट मैले धेरै कुरा सिक्ने र बुझ्ने मौका पनि पाएँ मैले।
हजुर।
नारायणजी एकदमै बिरामी भएँ, भगवान कृपा सबैको सहयोग र सद्भावले सन्चो भए पनि जीवनको एउटा सिकाइ, म अस्पताल कहिल्यै बसेको थिएन। सुगरको पेसेन्ट पनि डराएर म अलि टाढा टाढै बस्थेँ, तर पनि त्यो दुष्टले छोयो होइन। तर मैले के सिक्ने मौका पनि पाएँ, सहयोगी हातहरू, अनि कस्तो अनुभव हुन्छ भन्ने कुरा जीवनमा एकदम मैले बुझेँ होइन। त्यसलाई मैले एउटा राम्रो पक्ष पनि लिएको छु नारायणजी।
अब यो चाहिँ जस्तो अस्पतालमा जुन स्तरको चाहिँ कोरोनाको बिरामीहरूलाई त्यहाँ उपचार, त्यहाँ व्यवहार भइराखेको छ, त्यो किसिमको व्यवहार सर्वत्र हुने हो भने सरकारी अस्पतालको स्तर चाहिँ अभिवृद्धि गर्न धेरै समय त नलाग्दो रहेछ भन्ने कुरा पनि एउटा थाहा भयो होइन?
प्रश्न हुन्छ, प्रश्न हुन्छ, किनकि व्यवहार भन्ने कुरा एक त मान्छेको सोचाइ फरक छ अस्पतालप्रति, त्यो होइन।
हजुर
भोग्ने मान्छे म छु प्रश्न, त्यो होइन। सबै राम्रा छन्, सेवा दिन सक्ने सेवा पनि राम्रो छ, त्यस्तो कुनै दोष लगाउनु ठाउँ छैन नारायण सर।
हजुर। यो चाहिँ जस्तो कोरोना भइसकेपछि जस्तो फोन कलहरूले पनि यो चाहिँ साइकोलोजिकल हिलिङको कुराहरू गर्यो, स्वास्थ्य कर्मीहरूको चाहिँ जुन एउटा चाहिँ व्यवहार, जुन किसिमको बोली छ त्यसले पनि आधाभन्दा बढी बिरामी निको हुने भनेपछि यो घरमै आइसोलेसनमा बस्यो भने त घरका परिवार सदस्यहरूलाई पनि अब आफैले पनि नआइज नजिक सर्छ कि भन्ने डर हुने, उहाँहरूलाई पनि त्यो डर हुने।
हजुर।
यो स्वास्थ्य कर्मीहरू त्यहाँ चाहिँ कार्यरत चाहिँ चिकित्सकहरूले त मजाले आइराख्नु भएको थियो होला नि, नडराइकन उहाँहरूको चाहिँ।
नै पिपी लगाएका छन्, सबै आउँछन्। घरमा चाहिँ के हुन्छ भने घरका मान्छेमा सङ्क्रमण हुने डर, दोस्रो कुरा लाइफ सपोर्टहरूलाई चाहिने चिजहरू त घरमा उपलब्ध हुँदैन नारायण सर।
हजुर हजुर हजुर
औषधिहरू कुन बेला के चाहिन्छ भन्ने कुरा त घरका मान्छेलाई थाहा हुँदैन। एकातिर घरका मान्छेलाई तनाव हुन्छ होइन। मेरो त दुइटै छोराछोरी डाक्टर छन्, बसेका थिए, तर पनि त्यो साधन स्रोत त छैन नि। म आफ्नै हस्पिटलमै बसेन, किन मेरो हस्पिटलमा पनि साधन सम्पन्न छ, तर पनि के छ भने जो सरकारले गरेको मापदण्ड अनुसार जो डाक्टरहरूले गर्छ त्यो स्रोतहरू त सरकारी अस्पतालमा हुन्छ र त्यहाँ सबै कुरा सुविधा छ, सबै कुरा उहाँहरूले गर्नुभएको छ भने दोष दिनु भने त अलि त्यो अलि पाप लाग्छ कि जस्तो लाग्छ क्या मलाई।
हजुर।
त्यसले गर्दा घरमा त बस्न मलाई जहाँसम्म लाग्छ, हुन त अब सरकारले भनिरहेको छ ठेक्न नसक्ने अवस्थामा घरमै बस्नुहोस्, लक्षण नदेखेपछि नआउनुहोस् भन्ने पनि छ। मैले त्यो भन्न खोजेँ, त्यसको विरोध गरेको होइन। मेरो भने अलिकति शङ्का लाग्छ र अस्पतालभन्दा घरमै राम्रो छ भन्ने जो सोचाइ छ त्यो गलत हो भन्ने मेरो बुझाइ र मेरो त्यही मैले भोगेको कुरा हो। सरकारी अस्पताल भनेर जुन मान्छेको दृष्टिकोण छ त्यो एकदमै गलत छ, एकदमै राम्रो छ, राम्रो छ, राम्रो छ। म यति भन्न चाहन्छु यसमा।
र यो चाहिँ अब बिरामीले एक्लै एकान्तमा बस्नुभन्दा पनि त्यो चाहिँ अब फोन कलका कुराहरू सम्पर्कमा, अब यो चाहिँ अस्पतालभित्र त सम्पर्क स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा बस्नुले त्यो मनोवैज्ञानिक रूपमा तपाईँहरू चाहिँ मलाई केही पनि हुँदैन है, त्यो चाहिँ चाहिएको चाहिँ सहयोग मैले सजिलै प्राप्त गर्छु, म ठिक भइहाल्छु भन्ने किसिमको चाहिँ त्यो फिलिङ पनि हरदम आइराख्ने हुँदाखेरि पनि चाँडो निको हुने चाहिँ सम्भावना हुन्छ होइन?
होइन, यस्तो छ, हामी त्यहाँ बढी बिरामी भएका मान्छेलाई देख्दाखेरि कस्तो फिल हुन्छ भने ए ऊ त यति बढी बिरामी छ, यति दिन भइसकेको छ, के अरे आइसियुमा राखेको छ, भेन्टिलेटर लगाएको छ, ऊ बाँचेको छ भने मलाई त केही पनि भएको छैन भन्ने फिल आउँछ एउटा।
हजुर।
अनि अर्को अरू आत्तिएको साथीहरूलाई पनि बिरामीलाई पनि के भन्न सकिन्छ भने हेर्नुहोस् मलाई यति दिन भइसक्यो, मलाई अप्ठ्यारो के भएको छ भने तपाईँ नआत्तिनुहोस्। एकअर्काको यो भावना आदान प्रदानले पनि एकअर्कालाई सजिलो हुने वातावरण चाहिँ सिर्जना हुँदो रहेछ नारायण सर त्यहाँ त। अनि भित्र बिरामीहरू पनि धेरै चिने जानेका पनि थिए, कति टाढा दूर दराज दार्चुलाका पनि थिए। म जाने दिनमा एकजना कोही दार्चुलाका सर सास फेर्न आत्तिएर आँखा पनि सबै सुन्निएको थियो, म बाँच्दिनँ भने आत्तिराख्नु भएको थियो। तर त्यस्तो दोस्रो दिन चाहिँ उहाँ मजाले घुम्ने काम सबै गर्नुभयो। उहाँलाई लगभग अक्सिजनमै राखेर उसमै आइसियुमै नै राखेको थियो। तर त्यो अचम्मै कस्तो डिजास्टर एकदमै यो महामारी जो छ यसमा पनि एकअर्कालाई सेयरिङ, बिरामी बिरामीमा पनि सेयरिङ गर्दाखेरि त्यसले पनि धेरै सन्चो हुँदो रहेछ जस्तो पनि मलाई भान भएको छ। हजुर, वातावरण चाहिँ राम्रो छ हस्पिटलभित्र, सरसफाइ पनि राम्रो छ। अनि म त भन्छु दीर्घरोगीहरूले घर बस्नु भनेको सुसाइड गर्नु हो। म अझ बार बार यही भन्दैछु।
र अरूका लागि पनि यो कोरोना केही पनि होइन, मेरो चाहिँ इम्युनिटी पावर बलियो छ, भनेर अब ख्याल ठट्टाको हिसाबमा यसलाई लिनु चाहिँ हुँदैन, किनभने हरेक उमेर समूहकालाई सङ्क्रमित भइराखेको छ, उहाँहरूले दुःख पाइराख्नु भएको त यहाँले प्रत्यक्ष देख्नुभयो होला नि।
प्रत्यक्ष भोगेको पनि छ सर। म साउनको महिना मेरो एकजना साथीलाई कोरोना भएको थियो, 3 दिनसँगै त्यहाँ गाडीमा बुटोल गएँ, 3 दिनसम्म त्यहीँ सँगै एउटै कोठामा बसेँ।
हजुर।
फर्किँदाखेरि पनि 3-4 दिन त्यो लायन्स क्लबको प्रोग्राममा सँगै बस्दाखेरि उहाँलाई कोरोना पोजिटिभ भयो, मलाई नेगेटिभ भयो। त्यो भ्रम हल्का ममा पनि आएको थियो, तर पनि म सशङ्कित के थिएँ भने कसैलाई पनि छोड्दैन यसले सोचेको थिएँ, म नभन्दै त्यस्तै भयो। त्यो सोच्नु भनेको मूर्खता हो। सोसियल डिस्टेन्स राख्नै पर्छ, मास्क छोड्नु हुँदैन र हात साबुनले हात धुने र सेनिटाइज गर्ने चाहिँ यो कुरा चाहिँ तिनवटा कुरालाई मुख्य कुरा रोकेपछि मान्छे बच्न सक्छ, अन्यथा कुनै हालतमा बच्दैन।
अब यसले चाहिँ अब के भन्छ यो मान्छेको कस्तो छ, शरीर कस्तो छ भन्ने ख्याल गर्दैन, लाग्यो भने यसले गलाउँछ भन्ने त यहाँले चाहिँ धेरै बिरामीलाई देख्नुभयो, आफै पनि त्यो भोग्नुभयो, लाग्यो भने यसले गलाउँछ।
समाचार लाग्यो भने मैले त्यो
तसर्थ सबैभन्दा चाहिँ बुद्धिमानी भनेको सावधानी अपनाउनु नै हो।
हजुर सावधानी सबभन्दा बुद्धिमानी त्यही हो। मलाई मेरो इम्युनिटी पावर बढी छ, म स्ट्रङ छु यस्तो भन्नुभन्दा मैले कतिसम्म सावधानी अपनाउनु पर्छ भन्नेतर्फ लाग्दाखेरि त्यो बढी बुद्धिमानी होला भन्ने म यो मेसेज सब श्रोताहरूलाई सुनाउन चाहन्छु।
अनि यो बिरामी त अब धेरै किसिमका बिरामीहरू हुन्छन्, जस्तो कि राति निन्द्रा पर्यो भने त्यो बिरामी चाहिँ नभएको जस्तो अनुभूति हुन्छ। यो बिरामीमा चाहिँ सुत्न पनि सकिँदैन, मोबाइलमा चाहिँ चलाउन पनि, नेट चलाउन पनि, फोन आएको पनि चाहिँ उठाउन नमिल्ने, चाहिँ इरिटेसन हुने भन्ने त्यो लक्षणहरू भएको सङ्क्रमित भएकोले पनि सेयर सामाजिक सञ्जालमा गरिराख्नुहुन्छ, त्यस्तै हुन्छ।
होइन नारायण सर, अब म डाक्टर चाहिँ होइन, तर मैले साइकोलोजी बुझ्दाखेरि मान्छे अति डराएको अवस्था छ। धेरैजसो कोरोना लागेपछि मर्छ नै भन्ने किसिमको मेन्टालिटी लिएर बसेको हुन्छ। एउटा स्टेजमा भयो हुनाले तिनीहरूमा त्यो किसिमको लक्षण स्वाभाविकै हुनु पर्छ देखिन्छ।
हजुर
अनि मान्छे बिरामीले च्याप्ने भन्दा पनि आत्तिएर पनि यसमा धेरै रोग बढ्ने हुन्छ। त्यसैले केही पनि हुँदैन भन्ने त्यो बिमारी भइसकेको सङ्क्रमण भइसकेपछि त अरू उपाय नै छैन कि म आफ्नो के अरे उच्च मनोबल गर्ने, आफ्नो इच्छा शक्ति बलियो बनाउने बाहेक त अरू उपाय नै हुँदैन।
हजुर।
जति अरू मेडिसिनहरू दिन्छ, एन्टिबायोटिकहरूले त भाइरसमा काम गर्दैन, त्यसले त त्यही आफ्नो अरू त्यो चाहिँ निमोनियाहरू जस्तो इन्फेक्सन नहोस् भनेर डक्टरले बचाउनु खोज्ने मात्रै हो होइन। त्यो जति सकिन्छ खाने, आफूलाई इष्ट पौष्टिक आहार खाने र रोगलाई प्रतिरोधी क्षमता बढाउनेतिर मात्रै लाग्ने हो। र त्यो बेला आफू हरेस भएर होइन, आफू हरेस भएर त्यसपछि के भन्छ म मर्छु कि म डराउँ भन्ने किसिमको डर मनमा आउँछ भने त्यो लम्बिनु पनि सक्छ बिमार र निको हुन टाइम पनि लाग्छ। त्यो डर त कति पनि मान्नु हुँदैन।
अन्तमा यहाँले चाहिँ हाम्रा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? मैले सोध्न नभ्याएको कुरा भन्नु छ भने कृपया अनुरोध गरेँ।
म र सम्पूर्ण श्रोतालाई सब पहिला त विजयादशमीको शुभकामना र विजयादशमीमा माताले रक्षा गरून्। माताले रक्षा तब गर्ने जसले सोसियल डिस्टेन्स पालना गर्छ, त्यो आफ्नो के अरे यो सेनिटाइजर यो गरेको चिज मात्र खान्छ, त्यसपछि गरेर त्यो हात धुने र सुरक्षित बस्ने बाहेक अरू उपाय छैन।
हजुर
माता भगवान्ले रक्षा गरून्। भिडभाडमा नजाने। दसैँ त हरेक वर्ष आउँछ, हरेक वर्ष आउँछ, मनाउला, खुसीसँग रमाउला, तर यो बिमारबाट आफू र आफ्नो समाज, आफ्नो परिवार सबैलाई जगाउने हाम्रो आफ्नो दायित्व हो भन्दै म शुभकामना दिन चाहन्छु।
हजुर, समयका लागि हार्दिक धन्यवाद। सुरक्षित रहनुहोला। निकै खुसीको लागि यहाँसँग कुरा।
धन्यवाद नारायणजी, धेरै धेरै धन्यवाद र शुभकामना पनि तपाईँलाई।
हजुर हजुर। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जनकराज जोशी। भर्खरै उहाँले कोरोना 13 दिनपछि चाहिँ कोरोना सङ्क्रमणलाई परास्त गरेर घर फर्किनु भएको थियो र त्यो चाहिँ अनुभवलाई हामीले यहाँनिर चाहिँ तपाईँहरू समक्ष पुर्याउने काम गरेका थियौँ। र सेती प्रादेशिक अस्पतालको जुन सेवा छ त्यो चाहिँ एकदमै प्रशंसनीय छ भन्ने कुरा उहाँले भन्नुभएको छ। र बिरामीहरूले को आधाभन्दा बढी बिरामी त्यो चाहिँ त्यहाँको कर्मचारीहरू, चिकित्सकहरू, डाक्टरहरू, स्वास्थ्यकर्मीहरू, सबै किसिमका चाहिँ कर्मचारीहरूको त्यो व्यवहारले गर्दाखेरि निको हुन्छ। र मनोबल पनि अस्पतालमा छु भने स्वास्थ्यकर्मीहरूको व्यवहारको कारणले गर्दाखेरि केही हुँदैन। लाइफ सपोर्टिङ चाहिँ फेसिलिटिजहरू त्यहाँ अलरेडी एभाइलेबल भएको कारणले गर्दाखेरि मनोबल पनि उच्च रहन्छ भन्ने कुरा उहाँले बताउनु भएको छ। र सेती प्रादेशिक अस्पताल का सम्पूर्ण डाक्टर, चिकित्सक, स्वास्थ्यकर्मी, नर्सक लगायत सफाई कर्मचारीहरूलाई पनि हामी हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छौँ। उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छौँ। मानव सेवा जतिको ठुलो अरू सेवा छैन भन्ने कुरालाई चरितार्थ गर्ने काम स्वास्थ्यकर्मीहरूले चाहिँ गरिराख्नु भएको छ। उहाँहरूको चाहिँ यो कामको हामीले जति प्रशंसा गरे पनि कमै हुन जान्छ। यो महामारी व्याधिको चाहिँ नियन्त्रणमा एउटा चाहिँ सैनिकको भूमिकामा स्वास्थ्यकर्मीहरू रहिरहनु भएको छ। र यो चाहिँ सङ्क्रमणलाई एउटा ख्याल ठट्टाको रूपमा हामीले चाहिँ लिनु हुँदैन। तसर्थ अब स्वयं सङ्क्रमणको चाहिँ अनुभव बोकेकाहरूको भनाइलाई हेर्ने हो भने, सुन्ने हो भने हामीले चाहिँ यो कुरालाई मनन गर्नुपर्छ कि भिडभाडमा जाने कामहरू, मास्क नलगाइकन घुम्ने कामहरू, अब चाहिँ ख्याल ठट्टा, यो चाहिँ कोरोना केही पनि होइन, रुगाखोकी जस्तै हो, म परास्त गरिहाल्छु भनेर यदि हामीले ठान्यो भने त्यो हाम्रो लागि ठुलो दुर्घटना हुन सक्छ भन्नेतर्फ सदैव सचेत रहँदै अब यो चाहिँ कोरोनासँग पैँठी जोरी खेल्दै जीवनलाई अगाडि बढाउने, हाम्रो चाहिँ कर्महरूलाई अगाडि बढाउने काम लाई निरन्तरता दिनुपर्ने हुन्छ। नत्र भने हामी विविध चाहिँ कोणबाट जर्जर हुँदै जान्छौँ। सामाजिक, सांस्कृतिक, आर्थिक, भौतिक सबै किसिमको चाहिँ जर्जरताले गाँज्यो भने समाज अगाडि बढ्न सक्दैन। तसर्थ यो दशैंमा दुर्गा माताले हामी सबैलाई अगाडि बढ्ने प्रेरणा प्रदान गरून्। रोगसँग लड्ने र त्योसँग लड्नको लागि हाम्रो चाहिँ अब आन्तरिक मजबुतीका कुराहरू छँदैछन्, त्यो सँगसँगै समाजमा एउटा चाहिँ भौतिक दूरी कायम गर्ने, सामाजिक एउटा चाहिँ सहअस्तित्व यो चाहिँ कोरोनासँग लड्नको लागि यो चाहिँ सबैले एकबद्धता जनाउनु पर्ने जुन अहिलेको परिस्थिति छ, त्यो एकबद्धता जनाउन सबैमा प्रेरणा र शक्ति प्राप्त होस्। नवदुर्गा माताले सबैको कल्याण गरून् भन्दै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।